बरु हामी नयाँ भन्न मिल्छ कि हामीले चाहिँ कसो भने यस्तो हो, हाम्रो विचारलाई हामीले नवीकृत गर्दै गइरहेछौँ होइन।
कसरी नयाँ?
धेरै मलाई चाहिँ कसो जनता
कम्युनिस्ट पार्टीले विचार नयाँ गरेकै हो त?
विचार चाहिँ यस्तो, जस्तै तपाईँको हाम्रो पार्टीले तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, यसलाई मूल आधार बनाएर हाम्रो पार्टीले जनतालाई समय समयमा दिने कुरा।
चितवनमा एकदमै धेरै काम गर्ने रेणु दाहाल र सोभिता गौतमको टक्कर भइरहेछ। तपाईँको विचारमा चाहिँ त्यो क्षेत्रमा पनि कसले जित्ला त?
रेणु दाहाल त्यो भूगोलमा बसेर उहाँले निकै ठुलो त्याग र तपस्या गरेर त्यो क्षेत्रको निम्ति उहाँले धेरै दुःख गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन। त्यो कारणले गर्दा कसो भने चितवनको जनताले उहाँलाई अन्याय गर्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको अर्थ रेणु दाहालले चाहिँ त्यहाँको जनताले रेणु दाहाललाई जिताउनुहुन्छ। हामी 70देखि 80को सिट चाहिँ आउँछन् भन्ने कुरामा चाहिँ अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मको एनालाइसिसबाट हामी मिहिनेत गर्दैछौँ। 70देखि 80 सिटको चाहिँ हाराहारीमा हामी पुग्छौँ भन्ने कुरा चाहिँ
70देखि 80 सिटसम्म कम्युनिस्ट पार्टी आउँछ।
आउँछ होइन। त्यो हिसाबले चाहिँ होमवर्क भइरहेछ। किनभने नेपाली जनताले माया गरेको पार्टी, नेपाली जनताले बुझेको पार्टी र नेपाली जनताको सुख दुःखमा उभिएको पार्टी नेपाली कम्युनिस्ट पार्टी होइन। त्यस कारण गर्दाखेरि चाहिँ यो अफवाह र यो एउटा हल्लाबाजी मात्र हो होइन, त्यो चाहिँ त्यस्तो हुँदैन, ठ्याक्क उल्टो परिणाम आउँछ र नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई धेरैभन्दा धेरै सिटमा चाहिँ विजय गराउनुहुन्छ।
जनताको चाहना नै यति बेला रासोपातिर छ क्या। यता पनि अब पूर्व मन्त्री जगदीश खरेल यहीँबाट उठिरहनु भएको छ। अनि यति बेला चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै हेभी मतले चाहिँ जित्छु भन्नुभएको छ हैन। अनि त्यसमा चाहिँ अब तपाईँ चाहिँ अब जगदीश खरेललाई म हराउँछु भनेर आउनु भएको छ। अब तपाईँलाई राजेन्द्र अमात्यलाई के आधारले विश्वास गर्ने?
तर अहिले आएर हेर्ने हो भने जनता चाहिँ घर डेलोमा जब हामी सक्रिय रूपबाट लाग्यौँ, जान थालिसक्यो, जनता चाहिँ अलिक क्लियर भएर होइन, जनताले कुरा बुझ्दै उहाँहरू उत्साहित हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्न
यति बेला क्या सर, कम्युनिस्ट पार्टीको चुनावपछि चाहिँ देशैभरिबाट अब पत्ता साफ हुन्छ भन्ने हल्ला छ, हजुरको विचार चाहिँ के छ?
होइन। यो चर्चा परिचर्चाले राजनीति अगाडि बढ्दैन, त्यो कुराले चाहिँ राजनीतिमा चाहिँ तपाईँको ठाउँ लिने होइन। जनताले राम्रोसँग बुझ्नुभएको छ, जनताले राम्रोसँग बुझेका छन् कि राजनीति भनेको राजनीति नै हो।
यति बेला हामीसँग नेपाली कम्युनिस्ट पार्टी ललितपुरका प्रत्यक्ष क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका प्रतिनिधि सभा उम्मेद्वार राजेन्द्र अमात्य सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद।
यति बेला घर दैलो कार्यक्रम चलिरहेछ। अब चुनाव आउन पनि ठ्याक्कै आज छाडेर एक हप्ता 8 दिन बाँकी छ। घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ?
राम्रो भइरहेछ होइन, जनसहभागिता र शुभचिन्तक समर्थकहरू सबैको सहभागितामा घर दैलो असाध्यै राम्रो भइरहेको छ।
जनताको पोजिटिभ छ कि नेगेटिभ छ कि के छ जनताको? यति बेलाको ललितपुर क्षेत्र नम्बर 2 का जनताले के भन्नुहुन्छ? हामी कम्युनिस्ट पार्टीलाई नै भोट हाल्छु भन्नुहुन्छ कि अथवा अरू विकल्प रोज्छु भन्नुभएको छ?
घर दैलोमा पुग्नुभन्दा अगाडि अलिकति जनता अन्यलमै थिए, तर अहिले आएर हेर्ने हो भने जनता चाहिँ घर दैलोमा जब हामी सक्रिय रूपबाट लाग्यौँ, जान थालिसक्यो, जनता चाहिँ अलिक क्लियर भएर होइन, जनताले कुरा बुझ्दै उहाँहरू उत्साहित हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीलाई भोट हाल्न।
यति बेला क्या सर, कम्युनिस्ट पार्टीको चुनावपछि चाहिँ देशैभरिबाट अब पत्ता साफ हुन्छ भन्ने हल्ला छ, हजुरको विचार चाहिँ के छ?
त्यस्तो बिल्कुलै हुँदैन, किनभने नेपाली जनताले माया गरेको पार्टी, नेपाली जनताले बुझेको पार्टी र नेपाली जनताको सुख दुःखमा उभिएको पार्टी नेपाली कम्युनिस्ट पार्टी होइन। त्यस कारण गर्दाखेरि चाहिँ यो अफवाह र यो एउटा हल्लाबाजी मात्र हो होइन, त्यो चाहिँ त्यस्तो हुँदैन, ठ्याक्क उल्टो परिणाम आउँछ र नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई धेरैभन्दा धेरै सिटमा चाहिँ विजय गराउनुहुन्छ।
यो ठाउँमा ललितपुर क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै चर्चामा आएका व्यक्तिसँग तपाईँ भेट्दै हुनुहुन्छ, थाहा छ नि?
हजुर,
कतिको उहाँसँग चुनौती कतिको छ तपाईँसँग? अब जनताले त नयाँलाई पुरानोलाई छाडेर नयाँलाई रोज्छौँ भन्नुभएको छ होइन। अब सबैजनाको यति बेला देशै घन्टीमय बनिरहेछ। अब तपाईँलाई अब जिताउँछ भन्ने कतिको तपाईँ विश्वस्त हुनुहुन्छ?
मलाई यो विश्वास छ कि होइन, यो चर्चा परिचर्चाले राजनीति अगाडि बढ्दैन, त्यो कुराले चाहिँ राजनीतिमा चाहिँ तपाईँको ठाउँ लिने होइन।
जनताले राम्रोसँग बुझ्नुभएको छ, जनताले राम्रोसँग बुझेका छन् कि राजनीति भनेको राजनीति नै हो, जहाँ यसले चाहिँ जनताको सेवाको लागि हो, होइन? यो कुनै सेलिब्रेटी हुँदैमा या केही कुरामा चाहिँ अलिकति चर्चा परिचर्चा हुँदैमा सबै कुरा हुन्छ भनेको।
तर सर, जनताको चाहना नै यति बेला रासोपातिर छ क्या। यता पनि अब पूर्व मन्त्री जगदीश खरेल यहीँबाट उठिरहनु भएको छ, अनि यति बेला चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै हेभी मतले चाहिँ जित्छु भन्नुभएको छ होइन। अनि त्यसमा चाहिँ अब तपाईँ चाहिँ अब जगदीश खरेललाई म हराउँछु भनेर आउनु भएको छ। अब तपाईँलाई राजेन्द्र अमात्यलाई के आधारले विश्वास गर्ने, कसरी भोट हाल्ने, के आधारले विश्वास गर्ने त जनताले?
यहाँको जनताले उहाँलाई भन्दा मलाई विश्वास गर्ने आधारहरू धेरै छ, किनभने म यही ठाउँमा जन्मिए हुर्केको, यो भूगोललाई बुझेको र यो भूगोलमा रहेका चाहिँ आम जनताको पीर मनका समस्या के हो भन्ने मैले राम्रोसँग चाहिँ हेक्का राखेको छु। र उहाँहरूसँग चाहिँ हिजोको दिनदेखि नै होइन म चाहिँ उहाँहरूसँग उठबस गरेर उहाँहरूसँग रहेर उहाँहरूको सुख दुःख सबै परिस्थितिमा साथ दिएको मान्छे। त्यसकारण कसो भने मेरो जनाधार बलियो छ, त्यसकारण चाहिँ मलाई ढुक्क छ,
जित्छु भन्ने पक्का छ?
पक्का छ।
जनताले के भन्नुहुन्छ घर दैलोमा जाँदाखेरि? उहाँहरूको थोरै तपाईँले कुरा पनि
यस्तो छ, जनताले अहिले चाहिँ के भन्ने गरेको छ भने अहिले होइन व्यवस्था गलत होइन या व्यवस्थामा भएको कुराहरू गलत होइन, तर त्यसको कार्यान्वयन तहको कुरामा चाहिँ राम्रो गर्नु पर्यो भने जनताको आशा अपेक्षा छ। मलाई जनताले सल्लाह र सुझाव के दिनुभएको छ भने तिमीहरूले जितेर गइसकेपछि ठिक प्रकारको नीति र ठिक प्रकारको चाहिँ व्यवहारमा उठाएर त्यसलाई काखा पाखा नगर, विभेद नगर होइन, अनि सुशासन कायम गर। यति तिमीहरूले गर्यौ भने चाहिँ देश आफै अगाडि बढ्छ र बन्छ भन्ने कुरा छ।
अहिले थोरै चितवनतिरको पनि कुरा गरौँ। यति बेला चाहिँ चितवनमा एकदमै धेरै काम गर्ने रेणु दाहाल र सोभिता गौतमको चक्कर चलिरहेछ, टक्कर भइरहेछ होइन। त्यो क्षेत्रमा चाहिँ अब सोभिता गौतमले जित्छ, कम्युनिस्ट पार्टीका रेणु दाहालले हार्छ भन्ने चर्चा छ। तपाईँको विचारमा चाहिँ त्यो क्षेत्रमा पनि कसले जित्ला त, सोभिता गौतमले अथवा रेणु दाहालले?
यो विषयमा यस्तो छ, रेणु दाहाल त्यो भूगोलमा बसेर उहाँले निकै ठुलो त्याग र तपस्या गरेर त्यो क्षेत्रको निम्ति उहाँले धेरै दुःख गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ होइन। त्यो कारणले गर्दा कसो भने चितवनको जनताले उहाँलाई अन्याय गर्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको अर्थ रेणु दाहालले चाहिँ त्यहाँको जनताले रेणु दाहाललाई जिताउनुहुन्छ।
अब पुरानोलाई हामी भोट हालेर जिताउँदैनौँ, नयाँ अनुहार चाहियो हामीलाई, नयाँले केही गर्छ भन्ने हामीलाई लाग्छ, पुरानोले केही गर्दैन भन्ने जनताको विचार छ क्या होइन। अनि अब रेणु दाहालले जित्छ नै भन्ने छैन, अहिले सोभिता गौतमले जित्छ भन्ने एकदमै ठुलो चर्चा चलिरहेछ, कसरी जित्ने त
पहिलो कुरा त उहाँहरू चाहिँ नयाँ भन्नै मिल्दैन कि उहाँहरू विगतको प्रतिनिधि सभाको 3 वर्ष कार्यकाल उहाँहरूले चाहिँ आफू बसेर काम गरिसकेको होइन, मतलब सोभिता गौतमले होइन, यानि रासोपाले।
रेणु दाहालले?
रासोपा नयाँ पार्टी भन्नै मिल्दैन। मैले स्पष्ट भन्नुपर्दाखेरि उहाँहरू पुरानै पार्टी हो, पुरानै पार्टी हो, कसरी नयाँ हुन्छ?
रासोपा पुरानै पार्टी हो,
जबकि उहाँहरूले चाहिँ अगाडिको प्रतिनिधि सभामा उहाँहरूले भाग लिइसक्नुभयो, उहाँहरूले चाहिँ उपप्रधान गृह जस्तो चाहिँ मतलब चाहिँ मन्त्री लिइसक्नु भएको छ, उहाँहरूको चाहिँ धेरैजना मान्छेहरू मन्त्री पनि भइसक्नु भएको छ। अनि उहाँहरू कसरी नयाँ हुनसक्छ होइन? नयाँ भनेको कुन विचार दृष्टिकोण र योजनामा, जनताले दिने काममा, जनताले दिने सेवामा त्यो पो नयाँ हुनु पर्यो त। जनताले खोजेको नयाँ भनेर चाहिँ कुनै त्यस्तो खालको चाहिँ अमुक खालको नयाँ खोजेको होइन। जनताले स्पष्ट भनेको कुरा के हो त भने तपाईँले नियम नीति बनाउनु भयो, सबै कुरा गर्नुभयो, त्यो चाहिँ जनताको निम्ति चाहिँ कार्यान्वयन गर, त्यो जनताको लागि चाहिँ डेलिभरी दिने खालको चाहिँ तपाईँले चाहिँ काम गर भने हो कि जनताले खोजे यति हो होइन, न कि त्यो व्यक्ति पात्र चाहिँ नयाँ भनेर त्यस्तो ढङ्गको कुरा होइन। उहाँहरू चाहिँ नयाँ भन्नै मिल्दैन। रासोपाको अहिले जो जो मतलब पात्रहरू उठ्नु भएछ उहाँहरूले चाहिँ नयाँ भनेर भन्नै मिल्दैन र रासोपा पार्टी नयाँ होइन, पुरानै हो।
पुरानै हो।
किनभने उहाँहरू पनि मलाई सत्तामा गएर बसिसक्नुभयो, उहाँहरूको कार्यक्षमता, उहाँहरूले गर्ने कार्यशैली, उहाँहरू कस्तो हो के हो भन्ने कुरो त 3 वर्षको चाहिँ मलाई चाहिँ अवधिमा चाहिँ जगजाहेर छैन र होइन, जगजाहेर छ त। अनि कसरी उहाँहरू नयाँ भनेर चाहिँ दाबी गरिराखिरहेछ? जनताले खोजेको नयाँ भने त्यो भन्नु खोजेको होइन। जनताले खोजेको भनेको तिमीहरू पुरानै सोच पुरानै विचारहरू परित्याग गर, नयाँ भएर चाहिँ तिमीहरूले देश र जनताको लागि सेवा गर र कानुन बन्छ तर भेदभावपूर्ण हिसाबले तिमीहरूले व्यवहार गर्छौ त्यो नगर भने हो कि होइन, सुशासन कायम गर भने हो। आज चाहिँ मलाई चाहिँ त्यो 6 महिना एउटाको सरकार बन्ने, भोलि अर्कोको सरकार बन्ने, छिनछिनमा फेर्ने खालको कामहरू नगर नहो भने हो नि त। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी त अहिले 20 घटकभन्दा बढी होइन वामपन्थी र प्रगतिशील चाहिँ पार्टीहरू एक ठाउँमा आएर जनताले दिएको म्यान्डेट या जनताले दिएको कार्यभारलाई पुरा गर्नको निम्ति हामी एक ढिक्का भएर एकताबद्ध भएर हामी चाहिँ रूपान्तरण भएर जनताले खोजेको कुरा दिन सकौँ र त्यसरी जानु पऱ्यो भने हामी त यसरी रूपान्तरण भएर आइरहेको अवस्था छ। त्यस कारणले कसो भने बरु हामी नयाँ भन्न मिल्छ कि हामीले चाहिँ कसो भने यस्तो हो, हाम्रो विचारलाई हामीले नवीकृत गर्दै गइरहेछौँ होइन।
कसरी नयाँ
धेरै मलाई चाहिँ कसो जनता
कम्युनिस्ट पार्टीले विचार नयाँ गरेकै हो त?
विचार चाहिँ यस्तो, जस्तै तपाईँको हाम्रो पार्टीले तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, यसलाई मूल आधार बनाएर हाम्रो पार्टीले जनतालाई समय समयमा दिने कुराहरू समय सन्दर्भ र समय सापेक्षताको आधारमा यसलाई चाहिँ कसो भने कार्यान्वयन गर्ने कुरा हो कि मार्क्सवाद भनेको जोडसुटोवाद होइन होइन। त्यस कारण कसो मार्क्सवाद भनेको एउटा समय र सन्दर्भ अनुसार चाहिँ यसले जनताको निम्ति चाहिँ गर्नुपर्ने कामहरू आर्थिक, सामाजिक होइन, राजनीतिक चेतनाको कुरा होइन, यी सबै कुरामा चाहिँ यो विचारले पार्टीले नयाँ गर्दै अगाडि बढेको अवस्था छ। जनताको आवाज भनेको तिमीहरू वामपन्थी र प्रगतिशील एक ठाउँमा बस, ठुलो शक्ति बन र राष्ट्रमा राज्यमा चाहिँ स्थायित्व देऊ होइन र सुशासन कायम गर भन्ने त्यो आवाज हो नि त होइन। जनतालाई रोजगार देऊ होइन, जनतालाई चाहिँ मौलिक हक अधिकारको चाहिँ सुनिश्चित गर भन्ने हो नि त। त्यस कारण हाम्रो पार्टीले त्यो गर्न सक्छ र गर्ने तयारीमा हामी अगाडि बढिरहेछौँ।
चितवन 3 मा को जितेको हेर्न चाहनुहुन्छ, सोभिता कि रेणु दाहाल? पक्कै पनि रेणु दाहाल नै होला है।
होइन, हाम्रो त स्वाभाविक हिसाबले होइन, स्वाभाविक हिसाबले हाम्रो उहाँ चाहिँ एउटा नेत्री पनि हुनुहुन्छ होइन। हाम्रो पार्टीको एउटा ठुलो युद्धकालीन अवस्थादेखि नै आफ्नो जीवज्यानको बाजी थापेर देश र जनताको निम्ति लड्नुभएको चाहिँ नेतृत्व पनि हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि कसो भने कहीँ कतै चाहिँ बायस हुन जरुरी छैन कि रेणु दाहालले जित्दैन भन्ने कुरामा अलिकता पनि मलाई शङ्का छैन, उहाँले जित्नु।
सोभिता गौतममा के कम छ त? रासोपाको एउटा नेत्री हुनुहुन्छ, भर्खरको युवा जवान हुनुहुन्छ, गर्ला नि त केही।
यस्तो सबैभन्दा ठुलो चाहिँ राजनीतिक पार्टी र राजनीतिक पार्टीमा लाग्ने व्यक्तिहरूले र अझ यो प्रतिनिधि सभामा जाने व्यक्तिहरूले विचार गर्नुपर्ने कुरा हो भने विचार र नीति चाहिन्छ कि होइन, विचार र नीति चाहिन्छ होइन। अब किनभने यो संविधानले के बनायो भन्ने कुरा, संविधानले चाहिँ परिकल्पना गरेको, जनताको निम्ति परिकल्पना गरेको कुरा के हो भन्ने खालको त्यो कुरालाई चाहिँ एक एक गर्दै चाहिँ नियम नीति र कानुनहरू बनाउँदै संसदबाट बनाउँदै तल चाहिँ जनतालाई चाहिँ तपाईँको सेवा गर्ने हो नि त। जनतालाई चाहिँ तपाईँको त्यो के अरे डेलिभरी दिने काम हो होइन संसदको भनेको।
त्यो काम रेणुले गर्नुभयो।
रेणुले गर्नुभएको छ, किनभने रेणुले त भरतपुर नगरपालिकाको होइन त्यहाँ चाहिँ तपाईँको उहाँ चाहिँ मेयर मात्र हुँदाखेरि पनि उहाँले कसरी काम गर्नुभयो भने त आम चितवनको जनताले र भरतपुरको जनताले राम्रोसँग देख्नुभएको छ। त्यसकारण चाहिँ सोभिता गौतम चाहिँ आफैमा आफ्नो ठाउँमा उहाँ योग्य पनि होला अरे, आफ्नो ठाउँमा चाहिँ उहाँ क्षमतावान पनि होला अरे, तर चाहिँ कसो चितवनको सवालमा भरतपुरको सवालमा चाहिँ रेणु जतिको चाहिँ सोभिता हुन सक्दैन।
आगामी चुनाव पछाडि चाहिँ अब कम्युनिस्ट पार्टीले हैन सबैतिर कम्युनिस्ट पार्टी तारा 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 भनिरहेछ, कति जति मत ल्याउने अपेक्षा गर्नुभएको छ?
अब हामी चाहिँ लगभग लगभग चाहिँ एक नम्बरको पार्टी नै हाम्रो बन्छ भन्ने कुरामा हामी ढुक्क भएर अगाडि बढेका छौँ। हाम्रो आधार त छ त, किनभने अहिले जनताको निम्ति स्पेसली भन्नुपर्दाखेरि तपाईँको दुईवटा यो देशमा अतिवाद छ।
आधार केही छ?
एउटा अतिवाद भनेको कसो भन्दाखेरि बहुमत र अल्पमतको लाई चाहिँ मतलब चाहिँ अङ्कगणित हिसाब गरेर चाहिँ होइन, हिजो चाहिँ मतलब चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सरकारले चाहिँ होइन मतलब जेनजी भाइ बहिनीले चाहिँ एकदमै जायज आवाज उठाउनु भएको थियो होइन, सुशासन गर है, भ्रष्टाचार मुक्त गर है, आफ्नो र पराया नगर, कानुन भनेको सबैको लागि एउटै समान गर र तिमीहरू त्यहाँ हुनु भनेको जनताको निम्ति सेवा गर्नलाई हो, तिमीहरू शासक बन्नलाई होइन भन्ने खालको कुरा न राखे हो। र अर्को कुरा भनेको चाहिँ अबको चाहिँ 21औँ शताब्दीमा यो विश्व जगत भनेको तपाईँको सामाजिक सञ्जालबाट नै धेरै कुराहरू होइन, जानकारीका कुराहरू, कामका कुराहरू होइन, आफ्नो प्रोफेसनका कुराहरू सबै कुरा भनेको सामाजिक सञ्जालबाट गर्ने भएको हुँदा होइन ती सामाजिक सञ्जाल बन्न नगर भने त हो होइन। र अर्को कुरा भनेको देशमा स्थायित्व दिनको निम्ति सुशासन कायम गर्नको निम्ति जेएनजी भाइ बहिनीले भनेको के थियो त भन्दा प्रत्यक्ष राष्ट्रपतिको चाहिँ वा प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको चाहिँ अवधारणा आउनु पर्यो, त्यो समय संविधानमा संशोधन गर्नु पर्यो भन्ने माग्न हो। त्यो त बसेर समाधान गर्नु पर्दैन थियो। हिजोको जमाना चाहिँ एमाले र काङ्ग्रेसको चाहिँ संयुक्त सरकार हुँदा उहाँले चाहिँ बसेर बोलाउनु पर्ने थिएन।
ती नवयुवा भाइ बहिनीहरूसँग बसेर सल्लाह गर्नको भए त्यत्रो 76 जनाको चाहिँ बलिदान हुन्थ्यो, हत्या हुन्थ्यो। अनि हत्या गर्ने पनि दोषी हो। र अर्को कुरा 24 गतेको घटनाक्रम हेर्ने हो भने के भयो, त्यही जेनजी भाइ बहिनीहरूको चाहिँ त्याग र बलिदानमा टेकेर होइन कुन ढङ्गको यो देश चाहिँ बनायो भनेको अर्को चाहिँ शक्तिले के गर्यो भन्ने कुरा चाहिँ जनताले बुझेको छैन र जनताले राम्रोसँग बुझेको छ कि होइन। त्यसकारण यो दुईवटा अटिबाट के है, मैले भन्नु खोजेको इङ्गित गर्नु खोजेको बुझ्नुभयो नि, दुईवटा अटिबाटको कारणले गर्दा राष्ट्रलाई चाहिँ समस्या पारेको हुनाले तारा नै एउटा यस्तो चाहिँ पार्टी हो, तारा चिन्ह लिएको या यो नेपाली कम्युनिस्ट पार्टी नै एउटा यस्तो खालको पार्टी हो जसले यो दुईवटा अटिबाटलाई चिरेर देश र जनताको सुरक्षाको निम्ति, रक्षाको निम्ति र जनतालाई चाहिँ दिनुपर्ने सेवा दिनुको निम्ति चाहिँ नेपाली कम्युनिस्ट पार्टी मात्र एउटा पार्टी हो जसले यो दुईटै अटिबाटलाई चाहिँ चिरेर होइन त्यहाँबाट बिचबाट उसले चाहिँ मलाई चाहिँ विजय हासिल गरेर यो देशलाई चाहिँ यो जुन किसिमको सङ्कट छ, जुन किसिमको एउटा अप्ठ्यारो परिस्थिति छ, यो परिस्थितिबाट चाहिँ मुक्ति दिन सक्ने भनेको नेपाली कम्युनिस्ट पार्टी मात्र हो। त्यसकारण जनताले राम्रोसँग सबै कुरा बुझ्नुभएको छ, उहाँहरू जानकार हुनुहुन्छ। 21औँ शताब्दीको जनता हो, कसैले एउटा गुमराहमा राख्दैमा, कसैले चाहिँ मलाई चाहिँ प्रचारबाजी गरेको भरमा चाहिँ सबै कुरा हुन्छ भन्ने मलाई लाग्दैन।
कति सिट जति आउला, एक नम्बरमै पर्ला कि अथवा कति सिट जति आउला?
हामी 70 देखि 80 को सिट चाहिँ आउँछन् भन्ने कुरामा चाहिँ अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मको एनालाइसिसबाट हामी मेहनत गर्दैछौँ। 70 देखि 80 सिटको चाहिँ हाराहारीमा हामी पुग्छौँ भन्ने कुरा चाहिँ
70देखि 80 सिटसम्म कम्युनिस्ट पार्टी आउँछ।
आउँछ होइन। त्यो हिसाबले चाहिँ होमवर्क भइरहेछ र अझै मलाई हामीसँग चाहिँ 5-6 दिनको समय बाँकी छ। त्यसो हुँदाखेरि चाहिँ अब जनताले मत हाल्ने बेलासम्ममा हामी चाहिँ एक नम्बरको पार्टी हामी हुन्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
यति बेला हामी कार्यक्रमको अन्तिममा पनि छौँ, धेरै लामो पनि नगरौँ। हाम्रो दर्शकवृन्द जति पनि देशैभरिबाट हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म सबै देशभरिका चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह र यो अपिल गर्न चाहन्छु कि नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट देशैभरिबाट चाहिँ उठ्नुभएका रातो तारा होइन, तारा ध्वजावाहक चाहिँ उम्मेदवारहरूलाई तपाईँले अत्याधिक मतले विजय गराउन अनुरोध गर्दछौँ भने म निर्वाचन क्षेत्र ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा को म प्रत्यक्ष उम्मेदवार नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चिन्ह लिएर मैले उठेको छु र मलाई चाहिँ तारा चिन्हमा मतदान गरेर यहाँका निर्वाचन क्षेत्रका जनताहरूले बढीभन्दा बढी मतले विजयी गराउनु हुन म एकदमै हार्दिक अपिल गर्दछु।
हस् सर, समय दिनुभयो। अब चुनाव पछाडि नेपाली कम्युनिस्ट पार्टी ललितपुर क्षेत्र नम्बर 2 बाट हामी पनि हजुर जितेको हेर्न चाहन्छौँ। शुभकामना।
हजुर, धन्यवाद।